हजुरको म्युट भइरहेछ सङ्गीता दिदी।
ए ओ, ठिक ठिक। सम्पूर्णलाई हरे कृष्णको नमन व्यक्त गरेँ। उपस्थित सम्पूर्ण आदरणीय अध्यक्षज्यू लगायत पदाधिकारीज्यूहरू र दिव्य आत्मा सबै सबै गीता साधकज्यूहरूमा रात्रिकालीन हरे कृष्णको नमन व्यक्त गर्दै आज गीता स्व अध्ययन क्लासमा हामी उपस्थित भइसकेका छौँ र पहिलो सेसनको यो गीता वाचन, भगवद् गीता वाचन 5वटा श्लोक हाम्रो हरेक दिन हुन्छ। त्यसको म आज मैले अवसर पाएको छु। यहाँहरू सबैप्रति धेरै आभार व्यक्त गर्दै मैले सुरु गर्छु अब। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। शुभं भवतु कल्याणम् आरोग्यं सुख सम्पदम् आत्मज्योति प्रकाशाय दीपज्योति नमस्तुते। नमो देव्यै महादेव्यै शिवै सततं नमः। नमः प्रकृतै भद्रायै नियताय प्रणताय स्मताम्। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। त्रयम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्युर्मुक्षीयमामृतात्। तमेव माता च पिता तमेव, तमेव बन्धु च सखा तमेव, तमेव विद्या द्रविण तमेव, तमेव सर्वं मम देव देव। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। वसुदेव देवं सुतं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। श्रीकृष्णं वन्दे जगद्गुरुं। हरे कृष्ण। यसमा एकछिनमा फोन गरेँ, गीता पाठ गर्न लाग्छु है। हस्। श्री परमात्मने नमः।
ॐ श्री परमात्मने नमः।
अथ श्रीमद्भगवद्गीता।
श्रीमद्भगवद्गीता।
अथ द्वादशोऽध्याय।
द्वादशोऽध्यायः।
अर्जुन उवाच।
अर्जुन उवाच।
हामी आज श्लोक चाहिँ कति 15बाट छौँ क्या, होइन?
आज 16बाट 20 सम्म।
15। ए, 16बाट 20 सम्म, ठिक छ। ल सुरु गरौँ। अनपेक्ष शुचिर्दक्ष।
अनपेक्षः शुचिर्दक्ष।
उदासीनो गतव्यथः।
उदासीनो गतव्यथः।
सर्वारम्भ परित्यागी।
सर्वारम्भ परित्यागी।
यो मद्भक्तः स मे प्रियः।
यो मद्भक्तः स मे प्रियः।
अब पुरै। अनपेक्षः शुचिर्दक्ष उदासीनो गतव्यथः सर्वारम्भ परित्यागी यो मद्भक्तः स मे प्रियः।
अनपेक्षः शुचिर्दक्षः उदासीनो गतव्यथः सर्वारम्भ परित्यागी यो मद्भक्तः स मे प्रियः।
अब 17औं श्लोक। यो न हृष्यति न द्वेष्टि।
यो न हृष्यति न द्वेष्टि।
न शोचति न काङ्क्षति।
न शोचति न काङ्क्षति।
शुभाशुभ परित्यागी।
शुभाशुभ परित्यागी।
भक्तिमान्यः स मे प्रियः।
भक्तिमान्यः स मे प्रियः।
अब पुरै। यो न हृष्यति न द्वेष्टि न शोचति न काङ्क्षति शुभाशुभ परित्यागी भक्तिमान्यः समे प्रियः।
यो न हृष्यति न द्वेष्टि न शोचति न काङ्क्षति शुभाशुभ परित्यागी भक्तिमान्यः समे प्रियः।
अब 18औं श्लोक। समशत्रौ च मित्रे च।
समः शत्रौ च मित्रे च।
तथा मानापमानयोः।
तथा मानापमानयोः।
शीतोष्ण सुख दुःखेषु।
शीतोष्ण सुख दुःखेषु।
समः सङ्ग विवर्जितः।
समः सङ्ग विवर्जितः।
समशत्रौ च मित्रे च तथा मानापमानयो। शीतोष्ण सुख दुःखेषु समः सङ्ग विवर्जितः।
समः शत्रौ च मित्रे च तथा मानापमानयोः। शीतोष्ण सुख दुःखेषु समः सङ्ग विवर्जितः।
तुल्य निन्दा स्तुतिर्मौनी।
तुल्य निन्दास्तुतिर्मौनी।
सन्तुष्टो येन केनचित्।
सन्तुष्टो येन केनचित्।
अनिकेतः स्थिरमतिर्।
अनिकेतः स्थिरमतिर्।
भक्तिमान् मे प्रियो नरः।
भक्तिमान् मे प्रियो नरः।
अब पुरै। तुल्य निन्दा स्थिरमौनी सन्तुष्टो येन केनचित्। अनिकेतः स्थिरमतिर् भक्तिमान् मे प्रियो नरः।
तुल्य निन्दास्तुतिर्मौनी सन्तुष्टो येन केनचित्। अनिकेतः स्थिरमतिर् भक्तिमान् मे प्रियो नरः।
अब 20औं तथा हाम्रो यो 12औं अध्यायको अन्तिम श्लोक रहेको छ। ये तु धर्म्यामृतमिदं।
एतु धर्म्यामृतमिदं।
यथोक्तं पर्युपासते।
यथोक्तं पर्युपासते।
श्रद्दधाना मत्परमा।
श्रद्दधाना मत्परमा।
भक्तास्तेऽतीव मे प्रियः।
भक्तास्तेऽतीव मे प्रियः।
अब पुरै। ये तु धर्म्यामृतमिदं यथोक्तं पर्युपासते श्रद्दधाना मत्परमा भक्तास्तेऽतीव मे प्रियः।
एतु धर्म्यामृतमिदं यथोक्तं पर्युपासते श्रद्दधाना मत्परमा भक्तास्तेऽतीव मे प्रियः।
ॐ तत्सदिति श्रीमद्भगवद्गीतासुपनिषत्सु ब्रह्मविद्याया योगशास्त्रे श्रीकृष्ण अर्जुन संवादे भक्तियोगो नाम द्वादशोऽध्याय। हरि हरि। यहाँहरू सबैले
ॐ तत्सदिति श्रीमद्भगवद्गीतासूपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे श्रीकृष्णार्जुन संवादे भक्तियोगो नाम द्वादशोऽध्यायः।
हरि हरि। यहाँहरू सबैले असाध्यै राम्रोसँग पछ्याएर यो हामीले संस्कृत उच्चारण सक्यौँ। अब नेपालीको म यहाँ लेखेकै अनुसार चाहिँ अनुवादलाई उच्चारण गर्छु। मैले सुरु गरेँ। 16औं श्लोकमा रहेको छ, जुन पुरुष आकाङ्क्षाले रहित बाहिर भित्रदेखि शुद्ध, जोसँग आकाङ्क्षा यो गर्छु ऊ गर्छु भन्ने आकाङ्क्षा हुँदैन, भित्र मन पनि सफा बाहिर मन पनि सफा। कोही भित्र बाहिर ठिक्क बोलेर भित्र असाध्यै कालो हुने हुन्छ, त्यो बाहिरभित्र दुइटै सफा भयो भने चतुर पक्षपातले रहित, भनेको चतुर, एकदम छट्टु खालको, अर्कालाई धोका नदिने, पक्षपातले रहित, कोही सानो ठुलो भन्ने भेदभाव नगर्ने र दुःखहरूदेखि मुक्त छ। दुःख असाध्यै दुःख पर्यो भनेर पीडित पनि नहुने, सुख पर्यो भनेर मातिँदैन नमातिने, एकनासको जो छ त्यो सबै आरम्भहरूको त्यागी मेरो भक्त मलाई प्रिय छ। त्यस्तो खाले भक्त श्रीकृष्ण भगवानलाई प्रिय हुन्छ भनेको छ यो श्लोकमा। यसै गरी 17औं श्लोकमा जो न कहिल्यै हर्षित हुन्छ, न द्वेष गर्दछ, न शोक गर्दछ, न कामना गर्दछ तथा जो शुभ अशुभ सम्पूर्ण कर्महरूको त्यागी छ त्यो भक्तियुक्त पुरुष मलाई प्रिय छ। जो सुख भयो भनेर सुखमा पनि नमातिने, दुःखमा पनि नआत्तिने, सदाबार एकै नासको खालको भक्त चाहिँ श्रीकृष्ण भगवानलाई प्रिय हुन्छ भनेर 17औं श्लोकमा चाहिँ भगवानले चाहिँ उल्लेख गर्नुभएको छ। यस्तै गरी 18औं श्लोकमा जो शत्रु मित्रमा र मान अपमानमा समान छ तथा सर्दी गर्मी सुख दुःख आदि द्वन्द्वहरूमा समान छ र आसक्ति रहित छ। जो चाहिँ यो अघि नै यही अघिकै श्लोकको जस्तो लगभग यसको भाव आउँछ, सबै एकनास हुने खालको छ, त्यो नै मेरो प्रिय हुन्छ भन्न यसमा नि खोजिएको छ। अनि 19औं श्लोकमा जो निन्दा र स्तुतिलाई समान सम्झन्छ, मननशील एवं जुनसुकै प्रकारले पनि शरीरको निर्वाह मात्र हुँदा पनि सदा सन्तुष्ट छ र बस्ने ठाउँमा पनि ममता र आसक्तिदेखि पर छ, त्यो स्थिर बुद्धि भक्तिमान पुरुष मलाई प्रिय छ। लगभग सबै श्लोकमा उस्तै छ। सुख दुःखमा सवाल नगरिकन भक्तिमा आसक्ति राख्ने पुरुष मलाई प्रिय छ भनेर 19औं श्लोकमा श्रीकृष्ण भगवानले चाहिँ भन्नुभएको छ। यसै गरी 20औं तथा यस 12औं अध्यायको अन्तिम श्लोकमा तर जुन श्रद्धायुक्त पुरुषहरू मेरो परायणा भएर यो माथि बताइएको धर्ममय अमृतलाई निष्काम प्रेम भावले सेवन गर्दछन् ती भक्त मेरा लागि अति सत्प्रिय छन् भनेर जुन खालको भक्तहरू काम गर्ने, फलको आशा नगर्ने खालका र अनि सबै समान घाम पानी झरी बादल दुःख सुख पीडा आनन्द यस सबैमा चाहिँ एक नासको भक्त चित्त मन भएर जुन मेरो चाहिँ भक्त गर्दछ त्यो नै मेरो लागि प्रिय हो भनेर श्रीकृष्ण भगवानले यहाँ भन्नुभएको छ। अब बाँकी चाहिँ आदरणीय हरिभक्ति योगी गुरुजी जो हाम्रो गीता स्वाध्यायन क्लासको अध्यक्षजी हुनुहुन्छ उहाँलाई समर्पण गर्दै, यदि उहाँको उपस्थिति नभएको खण्डमा हाम्रो वरिष्ठ उपाध्यक्ष दाजी पम नारायण अधिकारीज्यूलाई हस्तान्तरण गर्दै मैले आजको क्लास चाहिँ मेरो तर्फबाट मैले समापन गर्छु। योगेशं सच्चिदानन्दं वासुदेवं व्रजप्रियं धर्म संस्थापकं वीरं श्रीकृष्णं वन्दे जगद्गुरुं, श्रीकृष्णं वन्दे जगद्गुरुं। हरे कृष्ण। श्री कृष्ण भगवान की
जय हो।
गीता माता की
जय होस्।
भगवत गीता साधक की जय हो।
जय होस्।
आदरणीय गुरुलाई हार्दिक स्वागत गर्दै मैले अरू बाँकी चाहिँ यहाँलाई समर्पित गरेँ।
हरे कृष्ण।
हस्, हरे कृष्ण।
हस् दिजु।
पुरुषोत्तम महिमाको
जय होस्, जय होस्।
कति आनन्द।
सबैलाई हार्दिक प्रणाम। आदरणीय दिजु, मिठो वाचन गर्नुभयो।
हरे कृष्ण।
आदरणीय लक्ष्मी माताजी, गोपी गुरुदेव, राजन प्रभु, अम्बिका दाजु धेरै दिनपछि आउनु भएको छ, विक्रम सर, पदम सर, रमेश गुरुदेव, कुन्ता माताजी, लक्ष्मी शर्माजी र हाम्रो आदरणीय सचिवज्यू गीता जमरकटेल बहिनी, सबैलाई हार्दिक नमन, स्वागतम। भगवानका वाणीहरू, अमृत वाणीहरू 16देखि 20सम्म आज 12औं अध्याय भक्ति योगको समापन भएको छ। हामी सबैले श्रवण गर्यौं, उच्चारण गर्यौं, अर्थ पनि श्रवण गर्यौं, मनन गर्यौं। अब यसलाई पुनः एकचोटि तात्पर्य चर्चा गरौँ, जो अत्यन्तै महत्त्वपूर्ण छ। भगवान भन्नुहुन्छ भक्तहरूका लक्षण।
भक्तका लक्षण कस्ता छन् त? त्यो लक्षण हामीमा छ कि छैन? यी लक्षण भए, तत्तत् लक्षण भए हामी भक्त हौँ, नत्र भने हामी श्रद्धालु मात्रै हौँ, जिज्ञासु मात्रै हौँ, हामी पुरुषार्थी मात्रै हौँ। पुरुषार्थी हुनु, जिज्ञासु हुनु, साधक हुनु, श्रद्धालु हुनु र भक्त नै हुनुमा चाहिँ फरक छ। भक्त भनेको के हो अथवा भक्ति योगलाई प्राप्त गर्नु भनेको चाहिँ के हो भने भगवानलाई नै प्राप्त गर्नु, भगवानको हुनु, डिभाइन हुनु, भगवानसँग एकाकार हुनु, योग युक्त हुनु, त्यो भनेको परम उच्च अवस्था हो, त्यो ultimate state of spiritual achievement त्यो हो। त्यही भएर भक्ति योग भनेको गीताको सार हो, उत्कर्ष हो, योभन्दा माथि जाने ठाउँ नै छैन। त्यसैले भगवान भन्नुहुन्छ भक्तका लक्षणहरू के के हुन् त भन्दा भक्त मात्रै होइन, प्रिय भक्तको लक्षणहरू के के हुन्? हामी आफूलाई पनि हेरौँ, आफैले आफैलाई हेर्ने, अरूलाई मूल्याङ्कन गर्न सकिँदैन। भगवानले बताउनु भएका लक्षणहरू हामीमा छन् कि छैनन्? भए ठिक छ, नभए फेरि हामीले विकसित गर्नु पर्यो। त्यो गुण हामीसँग भित्रै छ, त्यसलाई उजागर गर्नु पर्यो, बाहिर निकाल्नु पर्यो, अनुभूति गर्नु पर्यो। भगवान भन्नुहुन्छ अनपेक्ष सुचिर्दक्ष उदासीनो गतव्यथः सर्वारम्भ परित्यागी यो मद्भक्तः समे प्रिय। अर्थात् जो अनपेक्ष, अपेक्षा रहित छ, इच्छा रहित छ, इच्छा शून्य छ, कामना मुक्त छ, सुचिर्दक्ष शारीरिक र मानसिक रूपले पवित्र छ, स्वच्छ छ, उदासीन भनेको तटस्थ छ, पक्षपातले रहित छ, गतव्यतः दुःखबाट मुक्त भएको, कतैपट्टि गुनासो कम्प्लेन नभएको, कसैलाई दोष नदिने, निर्वैरः सर्वभूतेषु, त्यस्तो खालको उदासीन गतव्यथ, यस्तो खालको भक्तको लक्षण हुन्छ। गतव्यथः अनि व्यथा, गुनासो, दुःख नभएको। दुःख त कसलाई पर्दैन, तर पीडित नहुने। संसारमा दुःख आइलाग्छ तर ऊ कहिले पनि पीडित हुँदैन। यस्तो खालको सम दुःख सुखक्षमी, सुख दुःखमा समान रहने स्वभाव हुन्छ। सर्वारम्भ परित्यागी सह मद्भक्त मे प्रिय, सबै आरम्भको त्यागी, एकदम तानाबाना नबुन्ने, यो गरे यो पाउँछु, यो सुख भोग्छु भनेर ठुलो महत्वाकांक्षा, योजना, कामना नगर्ने, सबै खालको आरम्भहरूको त्याग गर्ने, स्वाभाविक कर्म गर्ने, आइपरेको कर्म गर्ने, तर महत्वाकांक्षी नहुने, सरल स्वभाव, इच्छा शून्य, त्यस्तो खालको भक्त चाहिँ मलाई प्रिय हुन्छ। भगवत भरोसामा जिउने त्यस्तो जीवन कति मस्त होला। फकिरको जीवन, गृहस्थमै रहेर पनि महत्वाकांक्षा रहित यस्तो जीवन चाहिँ श्रेष्ठ जीवन हो, प्रिय भक्तको जीवन हो भगवान भन्नुहुन्छ। अगाडि यो न रिष्यति न द्वेष्टि न शोचति न काङ्क्षति शुभाशुभ परित्यागी भक्तिमान्यः समे प्रियः। अर्थात् जो न कहिले अत्यन्तै उन्मत्त भएर प्रसन्न हुन्छ, न अत्यन्तै द्वेष रिस राग गर्छ, न शोक गर्छ, न कामना गर्छ। यह शुभाशुभ परित्यागी, शुभ र अशुभ फलको इच्छाको त्यागी छ। सह भक्तिमान मे प्रियः, त्यस्तो भक्तिमान, भगवानमा आसक्त, संसारमा अनासक्त। हिरिक्क गर्ने कसलाई? भगवानलाई गर्ने, सत्सङ्गलाई हिरिक्क गर्ने हो, सत्सङ्गमा लोभिने, भगवानमा लोभिने, भगवानमा आकर्षित हुने, सत्सङ्गमा आकर्षित हुने, तर संसारको वस्तु व्यक्ति सुख भोगको लालसामा हिरिक्क नगर्ने, आसक्त नहुने, आसक्त भगवानमा हुने, त्यस्तो खालको भक्त मलाई प्रिय छ। सब प्रिय सब मम उपजाई, भगवान भन्नुहुन्छ मेरा भक्तहरू चाहिँ मेरा प्रिय हुन्, किनकि मेरै स्वकीय अंश हुन्, निजी अंश हुन्। जसले भगवानलाई आफ्नो मान्छ र संसारलाई तटस्थ व्यवहार गर्छ त्यो भक्त चाहिँ भगवानको प्रियतम भक्त हो। अगाडि भगवान भन्नुहुन्छ समः शत्रौ च मित्रे च तथा मानापमानयोः शीतोष्ण सुख दुःखेषु समः सङ्ग विवर्जितः। बारम्बार भगवानले यो श्लोक दोहोर्याउनुहुन्छ गीताका विभिन्न स्थानमा, किनभने गीताको उद्देश्य समताको प्राप्ति हो।
समत्वम योग उच्यते। समता भएन भने भगवानको पनि प्रेमी हुन सकिन्न। संसारमा समता कस्तो हुन्छ भन्दा समता सब संसार, राग न रोष न दोष भए भव पार। ममता राम सोच, रामसँग ममता होस्, समता संसारमा होस्, न राग होस् न रोष होस्, सो भए भवसागर पार, भवपार भनेर रामचरितमानसमा आउँछ कि शत्रु र मित्रमा मान अपमानमा पनि समान समता संसारमा। तर ममता कोसँग हुने? भगवानसँग। ममता यहाँ उल्टो भयो, भगवानमा समता, संसारमा ममता भयो, उल्टो बर्ताव भयो, त्यसैले दुखी हुन्छ जीव। जाडो गर्मी र दुःख आदि, सुख दुःख आदि द्वन्द्वमा जो समान छ एवं आसक्तिले रहित छ, उसलाई के जाडो के गर्मी, मुडोलाई, त्यो पत्थरलाई, जड भरतलाई न जाडो न गर्मी, न मान अपमान, न निन्दा न स्तुति, सबैमा समभाव समह, त्यो योगलाई प्राप्त गरिसकेका छन् जड भरतले। उनी परम भक्त हुन्। न भक्त प्रहलादले कहिले मलाई दुःख भयो भने, न पिताजीलाई कहिले गाली गरे, न कहिले पितासँग रिसाए, जति दुःख कष्ट दिए पनि, न मीराले संसारलाई दोष दिइन्, कुनै पनि भक्तले संसारलाई दोष दिएनन्, समभावमा रहे र भगवानमा प्रेम गरे, त्यसैले उनीहरू भगवानको प्रिय भए। अगाडि भगवान भन्नुहुन्छ, तुल्य निन्दा स्तुतिर्मौनी सन्तुष्टो येन केनचित् अनिकेतः स्थिरमतिर्भक्तिमान् मे प्रियो नरः। अरू भक्तको लक्षण के हो भने निन्दा र स्तुतिलाई समान सम्झिने, विचलित नहुने, मननशील, जुनसुकै प्रकारले पनि गुजारा वृत्तिले संसारमा रहने, शरीर गुजारा गर्ने, प्राण धान्ने, ओत लाग्ने, लाज राख्ने, यति गरे पुग्यो। गुजारा प्रवृत्ति हुनुपर्छ संसारमा। संसारमा भोग प्रवृत्ति भयो भने भोलि भोग नमिल्दाको क्षणमा कि त राग द्वेष हुन्छ। सधैँ समान मान सम्मान सुविधा पाइँदैन संसारमा। सबैले सम्मान पनि गर्दैनन्, स्तुति पनि गर्दैनन्, भनेको जस्तो सुख सुविधा नहुन सक्छ। त्यो बेलामा मन विचलित हुन्छ अनि पीडा हुन्छ। पहिले समताको अभ्यास भयो भने यस्तो हुँदैन। अनि के तह ममता र आसक्तिले रहित बस्ने ठाउँमा पनि देह र गेह, देहमा आसक्ति नहोस्, गेहमा पनि नहोस्। गेह भनेको गृह, घर, दरबार। त्यसैले न घरमा, न दरबारमा, न देहमा, न सम्पत्तिमा, न जनमा, न बान्धवमा ममता होस्, आसक्ति होस्, केही नहोस्। गुजारा प्रवृत्ति। रुख मुनि बस गई त्यही तिम्रो घर, कोही छैन केही छैन, ईश्वरको भर। ईश्वरको भरमा बस्यो भने भगवानले व्यवस्थापन गर्नुहुन्छ, योगक्षेम भगवानले वहन गर्नुहुन्छ। ढुक्क हुने। सीताराम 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 कहिए, झोपडीमा राखे चाहे महलों में बास दे। आफ्नो कर्म गर्ने, फल दिने जिम्मा भगवानको, चाहे झोपडीमा राख्नुहुन्छ चाहे महलमा, त्यो प्रभुको मर्जी। तर आफ्नो कर्तव्य कर्म छोड्नु हुँदैन, कर्म नै धर्म हो। यस्तो खालको स्थिर बुद्धि भएको, भगवानमा आसक्त भएको, संसारमा समता भएको भक्तिमान पुरुष मलाई प्रिय छ भनेर भगवान भन्नुहुन्छ। र अन्तिम श्लोकमा यति भक्तका लगभग 20वटा गुणहरू भगवानले भनिसक्नुभयो, 20वटा लक्षणहरू। हेतु धर्म्यामृतमिदं यथोक्तं पर्युपासते श्रद्दधाना मत्परमा भक्तास्ते तिव मे प्रियाः। अर्थात् जो जो मैले अमृतमय धर्म यी बताएको छु माथि, जसले श्रद्धायुक्त भएर भगवत परायण, मेरो परायण भएर यी अमृतमय धर्मको सेवन गर्दछन्, निष्काम प्रेम भावले सेवन गर्दछन्, भगवानको वचनलाई मनन गर्छन्, शिरोधार्य गर्छन्, व्यवहारमा लागू गर्छन् भने ती भक्त मलाई अत्यन्तै अतिशय प्रिय छन्। ते भक्ता मे अतीव प्रियाः भनेर भगवान भन्नुहुन्छ। यसलाई मनन गरेर व्यवहारमा लागू गर्नुपर्छ। यो भक्ति योगको प्रकरणमा भगवानले निराकार, साकार, ज्ञान, ध्यान, भगवदर्थ कर्म योग, सेवा, त्याग, दिव्य गुणहरू, व्यवहारिक गुणहरू सबै कुरा बताउनु भएको छ। यसको अर्थ के रहेछ? भक्ति योगमा सबै कुरो पर्छ। भक्ति योगमा ज्ञान, ध्यान, कर्म, त्याग, वैराग्य, समता, कर्मयोग सबै कुरो इन्क्लुडेड, समावेशी।
भनेको भक्ति योग हो। भक्ति योग चाहिँ गीताको मुख्य दर्शन हो। जहाँ भक्ति योग भगवानमा समर्पण छैन, भगवानमा प्रेम छैन भने सब निरस हुन्छ, बेकार हुन्छ। भगवानको प्रेम विहीन कुनै पनि कर्म, धर्म, साधना निरस हुन्छन्, त्यसमा रस हुँदैन, त्यसमा आनन्द पनि हुँदैन। त्यसैले प्रेम नै सर्वोच्च धर्म हो। त्यो भगवत प्रेमको प्राप्ति नै मानव जीवनको उत्कर्ष हो। यो भन्नुभन्दा पनि गर्ने चिज हो, अनुभवमा ल्याउने चिज हो, डुब्ने चिज हो यो भक्ति हो। यो 12औं अध्याय गीताको सार। जम्मा 20वटा श्लोक छन्। हामीले दिनदिनै पढेर मनन गर्न सक्छौँ। भक्तिको महत्त्व के हो, भक्तको लक्षण के हो, भक्त कस्तो हुन्छ, कस्तो हुनुपर्छ भन्ने कुराहरू भगवानले स्पष्टसँग निरूपण गर्नुभएको छ। ओम नमो भगवते वासुदेवाय। ओम तत्सदिति श्रीमद्भगवद्गीता उपनिषत्सु ब्रह्म विद्यायां योगशास्त्रे श्रीकृष्णार्जुन संवादे भक्ति योगो नाम द्वादशोऽध्यायः। हरिः ओम तत्सत्। जय श्री कृष्ण। श्री कृष्णार्पणमस्तु।
जय श्री कृष्ण।
हरि ओम। ल, आजको विषयवस्तु यही हो। केही जिज्ञासा भाव भए राख्न सक्नुहुन्छ। आजको विषयवस्तुमा समग्र 12 अध्याय र समग्र गीताजीकै विषयमा कहीँ कतै केही जिज्ञासा अथवा केही कन्फ्युजन छन् भने राख्न सक्नुहुन्छ। माताजी भन्दै हुनुहुन्छ, लक्ष्मी माताजी।
मलाई हजुर, एउटा साह्रै भावुक भयो अनि त्यसको एउटा स्मरण आयो गुरुजी।
हजुर।
घर त छैन मेरो आकाशै हो घर, घर त छैन मेरो आकाशै हो घर, कोही छैन केही छैन कृष्णजीकै भर, कोही छैन केही छैन कृष्णजीकै भर, कोही छैन केही छैन कृष्णजीकै भर। जय श्री कृष्ण चन्द्र भगवान की।
यत्र ब्रह्म बाबा सिँगै हामीले छोडिदिए, हम कोही छैन। किनजीले ब्रह्म बाबाको जिम्मा लगाइदिनु भएको नि अस्ति नै।
हो नि,
यस्तो नि
वानप्रस्थ जीवन छ माताजीको। 50 कटेपछि 75 सम्मको जीवन हजुरहरू दुवैजनाको वानप्रस्थ, श्रीमान श्रीमती मात्रै बस्ने, भगवानको पूजा गर्ने, भजन गाउने, सत्सङ्ग गर्ने, मन्दिरमा सेवा गर्ने।
हजुर हजुर हजुर
माताजीको जीवन पर्फेक्ट।
हजुर।
हामी सबै उहाँहरू जस्तै हुनुपर्छ। 50 कटेपछि घर बस्ने होइन,
कति आनन्द हेर्नुहोस् त।
अनि परमात्माले हेर्नु न फेरि।
अथवा घर गृहस्थीको जालोमा बस्ने होइन, यसरी नै बस्नुपर्छ है। अब छोराछोरीलाई बुहारीलाई चाबी चाहिँ बुझाएर
हजुर, न छोरा न छोरी न झन्झट न व्यवहार न केही छैन, केही छैन।
यसरी बस्नुपर्छ। हो, कस्तो आनन्द है, कस्तो मिलेको जीवन छ हजुरहरूको।
कस्तो आनन्द, भगवानै भगवान।
सधैँ यस्तै होस्।
हजुर
र 75 कटेपछि पुरै सन्यास, केवल भगवानको ध्यान गरेर बस्ने,
हजुर हजुर।
कुनै आर्थिक सामाजिक जिम्मेवारी केही पनि नलिने। अब अहिले वानप्रस्थी अवस्थामा चाहिँ केही केही गर्नुपर्छ, ठिक छ, समाज सेवा, भगवानको सेवा सबै गर्ने।
हजुर
75 कटेपछि चाहिँ चुप्प लाएर ध्यान गरेर बस्ने, नाम मात्रै जपेर बस्ने।
हजुर हजुर हजुर।
घरलाई नै आश्रम मन्दिर मानेर बस्ने हुन्छ
हाम्रो वर्णाश्रम हो, घरमै गृहस्थ हुन्छ, घरमै सन्यास हुन्छ। हो, केही कर्ममा जोड नदिने, केवल ध्यान गर्ने, सबै जिम्मेवारी सुम्पिदिने अरूलाई।
घरलाई नै।
75 कटेपछि ए शास्त्रले के भन्छ, भिक्षावृत्तिले बाँच्ने, जङ्गलमा जानु परेन, घरमै पनि कुनै जिम्मेवारी नलिकन बस्ने ढुक्कले है त।
भगवानलाई सुम्पि। हजुर
यस्तो दिन पनि आउँछ।
आउँछ, प्रभुको कृपा।
सकेसम्म 50 कटेपछि हाम्रो धर्मले, वर्णाश्रम धर्मले भनेअनुसार चाहिँ 50 कटेपछि चाहिँ त्यो धन सम्पत्तिको खेलोमा लाग्ने होइन, अब सेवातिर साधनातिर लाग्ने बेला हो है।
गृहस्थमा भएपछि कर्म चाहिँ गर्नै पर्दो रहेछ, तर जिम्मेवारीको फिल चाहिँ त्यति हुँदैन कि।
पर्छ, नलिने, हल्का गर्ने कि हल्का गर्ने, जिम्मेवारीलाई कम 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 गर्दै लाने।
हल्का गर्ने, हल्का गर्ने।
हामीले नचलाएर संसार नचल्ने होइन, हामी नहुँदा नि संसार चल्छ होइन, चल्छ, झन् राम्रो चल्छ हामी नभए पनि।
होइन,
अब हामी लाग्ने भगवान्तिरै हो, जीवनको उत्तरार्धमा लाग्ने चाहिँ भगवान्कै मार्गमा हो।
झन् राम्रो चल्छ।
अझै संसारतिर लाग्यौँ भने के हुन्छ, संसारमा आसक्ति हुन्छ, राग हुन्छ, त्यो छोड्नै सकिँदैन। त्यही भएर वर्णाश्रम धर्मको ठुलो महिमा छ। हस्, हरे कृष्ण। अब हामी पुरुषोत्तम महात्म्य श्रवण गर्नेछौँ। आजको वाचन कसले गर्नुहुन्छ? ल गीता बहिनी।
पुरुषोत्तम महात्म्यको दाँजो पाँचो मिलाउनु होला। हरे कृष्ण।
हरे कृष्ण। सम्पूर्णलाई रात्रिकालीन हरे कृष्णको नमन नमस्कार। अम्बिका दाजीले म पढ्छु भनेर हात उठाए जस्तो मान्दैछु मैले।
ए अम्बिका दाजु
भन्नुहोला।
हजुर, चाँचो लाउने गरी।
हुन्छ,
15औं अध्याय होइन गुरु?
मैले गलत बुझेको त छैन नि अम्बिका दाजु?
दाजु हजुरले गर्नुहुन्छ आज 15।
15औं अध्याय होइन गुरुदेव? हस्
हस् हस्,
मैले सुरु गरौँ है त। ओम श्रीमच्चन्दन चर्चितो जलवपु शुक्लाम्बर मल्लिका मालालंकृत कुण्डल प्रबिल सन्मुक्तावली शोभित सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्य माता चिरम। अमरी कबरी भार भ्रमरी मुखरी कृतम दूरी करोति दुरितं गौरी चरण पंकजम। अविरल मदन मद जल निवहं भ्रमरकुला निकन निक शोभित कपोलम। अभिमत फलदातारं कामेशं गणपतिं वन्दे। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। सच्चिदानन्दरूपाय विश्वपत्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवी सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री वासुदेव ओम श्री वासुदेवाय नमः। ओम श्री नारायणाय नमः। ओम श्री नारदाय नमः। श्री नरोत्तमाय नमः। श्री देवी सरस्वत्यै नमः। श्री व्यासाय नमः। ओम धर्मको जय होस्, अधर्मको नाश होस्, विश्वमा शान्ति फैलिरहोस्। श्रीमद् भागवत श्री अथ पुरुषोत्तम मास महात्म्य अथ सुदेव वरदान दानाख्य पञ्चदशोध्याय। ओम श्री परमात्मने नमः। नारायण उवाच। नारायणले भन्नुभयो, त्यसपछि सुदेव ब्राह्मणले दुवै हात जोडेर हर्षले दङदास भएको स्वरमा भक्तवत्सल अर्थात् भक्तहरूलाई दया गर्ने ती श्रीकृष्ण भगवानको स्तुति गर्न थाले। हे देव, हे देवेश, हे तिनै लोकलाई अभय दिने हे प्रभु, तपाईँलाई नमस्कार छ। हे सर्वेश्वर चराचरका स्वामी, तपाईँलाई नमस्कार छ। म तपाईँको शरणमा परेको छु। हे परमेशान, सबैभन्दा ठुला देवता, हे शरणागत वत्सल, शरणमा पर्नेलाई प्यारो गर्नेवाला प्रभु, मलाई रक्षा गर्नुहोस्। हे जगत बन्द जगतका समस्त प्राणीहरूले नमस्कार गरिने, हे प्रपन्न भए भञ्जन शरणमा परेका प्राणीहरूको भयलाई नाश गरिदिने प्रभु, तपाईँलाई नमस्कार छ। तपाईँ जयको स्वरूप हुनुहुन्छ, जय दिने हुनुहुन्छ, जयको मालिक हुनुहुन्छ, जयको कारण हुनुहुन्छ, विश्वको आधार हुनुहुन्छ, विश्वमै व्याप्त हुनुहुन्छ, विश्वको कारण पनि कारण, कारणको पनि कारण हुनुहुन्छ। सारा विश्व नै रक्षक हुनुहुन्छ, दिव्य चमचमाउँदो हुनुहुन्छ, अन्तमा विश्वलाई प्रलय गर्ने हुनुहुन्छ, विश्वस्वरूप हुनुहुन्छ। प्रभु नै फलको बीज हुनुहुन्छ, फलको आधार हुनुहुन्छ, फलको भेद हुनुहुन्छ, फल फलाउने हुनुहुन्छ। तपाईँ नै तेजको रूप हुनुहुन्छ, तपाईँ नै सबै प्राणीलाई प्रकाश दिनुहुन्छ, सबै तेजस्वीहरूमा श्रेष्ठ हुनुहुन्छ। तपाईँ नै कृष्ण अर्थात् हृदयको अन्धकारलाई नाच्नेवाला हुनुहुन्छ। तपाईँ नै विष्णु अर्थात् व्यापक हुनुहुन्छ। तपाईँ नै वासुदेव अर्थात् देवताहरूको वासस्थान आधार हुनुहुन्छ। तपाईँ नै दीन वत्सल अर्थात् विष्णु हुनुहुन्छ, व्यापक हुनुहुन्छ। तपाईँ नै वासुदेव अर्थात् देवताको वास, दीन वत्सल अर्थात् दुखीहरूलाई दया गर्ने हुनुहुन्छ। हे प्रभु, यस्ता तपाईँलाई म नमस्कार ढोग्दछु, बारम्बार ढोक गर्दछु। हे जगत प्रभु, जगतैका स्वामी, तपाईँको स्तुति गर्न ब्रह्मा आदि गरिएका देवताहरू पनि सक्दैनन् भने म हे जनार्दन, थोरै बुद्धि भएको मूर्ख मनुष्य म कसरी सक्दछु? अत्यन्त दुखी, दयालाग्दो, निन्याउरो र तपाईँको परम भक्त मलाई किन वास्ता गर्नुहुन्न? हे प्रभु, संसारमा तपाईँको यो लोकबन्धुत्व कसरी बेकार भयो?
वाल्मीकिले भन्नुभयो, सुदेव ब्राह्मण यस्ता प्रकारले विष्णु भगवानको स्तुति गरेर हरिको अगाडि खडा रहे। तिनको त्यस्तो वचन सुनेर मेघको जस्तो गम्भीर स्वर भएका हरि भगवानले यस्तो कुरो भन्नुभयो। हरिले भन्नुभयो, हे वत्स, हे बाबु, जो तिमीले तपस्या गर्यौ त्यो अत्यन्तै राम्रोसित सम्पन्न समाप्त गर्यौ। हे तपस्याका धनी, हे बुद्धिमान, तिमी के चाहन्छौ त्यो कुरो मलाई बताऊ। तिम्रो तपस्याले प्रसन्न भएको म त्यो कुरो तिमीलाई दिनेछु, किनकि यस्तो महान कर्म पहिले कसैले पनि गरेका थिएनन्। तब सुदेवले भने, हे नाथ, हे दीनबन्धु, हे दया निधि, यदि तपाईँ प्रसन्न हुनुहुन्छ भने हे विष्णु, हे पुरुषोत्तम, पुराण पुरुषोत्तम, मलाई सुपुत्र सज्जन छोरा दिनुहोस्। हे हरि, छोरो नभएको त्यस्तो सुनसान गृहस्थाश्रम मलाई मन परेन। यस्ता प्रकारले त्यो ब्राह्मण सुदेवको वचन सुनेर भगवान हरिले भन्नुभयो, हे ब्राह्मण, तिमी छोरो छोडेर अरू जे माग्छौ त्यो दिन नहुने कुरो भए पनि म तिमीलाई दिनेछु। हे वत्स, हे बाबु, ब्रह्माले तिम्रो लागि पुत्र सुख निर्माण गर्नुभएकै छैन, अर्थात् लेख्दै लेख्नु भएको छैन। तिम्रो निधारमा लेखेका सबै अक्षरहरू मैले हेरेँ, त्यहाँ 7 जन्ममा पनि, यानि 7 जन्मसम्म तिमीलाई पुत्र सुख छँदै छैन। हरिको यस्तो प्रकारको वज्रले हाने जस्तो निष्ठुर निर्दयी कुरा सुनेर ती सुदेव ब्राह्मण फेद छिनालेको रुख झैँ पृथ्वी तलमा ढ्वाङ्ग पछारिन पुगे, यानि ढले। पतिलाई त्यसरी ढ्वाङ्ग पछारिएको देखेर पत्नी गौतमी अत्यन्तै दुखी भइन्। छोराको अभिलाषा विफल भएका आफ्ना स्वामीलाई हेर्दै रुन लागिन्। केही पछि धैर्य धारण गरे ती पत्नीले पछारिएका पतिलाई भनिन्। गौतमीले भनिन्, हे नाथ, हे स्वामी, उठी बक्सियोस्, उठी बक्सियोस्, के मेरो वचन सुन्न सम्झनुहुन्न? ब्रह्माले निधारमा जे सुख दुःख लेखिदिनु भएको छ मनुष्यले त्यही पाउँछ। रमानाथ विष्णुले के गर्नुहुन्छ? मनुष्य त आफैले गरेको कर्मको फल भोग्दछ। अभागीको उद्योग अर्थात् भाग्य नभएकाले गरेको उद्यम त नगर्न मर्न लागेकोलाई औषधि जस्तै निष्फल हुन्छ। जसको भाग्य दायाँ छैन त्यसको सबै काम व्यर्थ हुन्छ। सबै देवताहरूमा यज्ञ, दान, तपस्या, सत्यव्रतहरूभन्दा हरिको सेवा श्रेष्ठ कहिएको छ। परन्तु तिनीहरूभन्दा पनि भाग्य गरेका कर्मको अकाट्य भोग फल नै श्रेष्ठ छ, अर्थात् सबैभन्दा ठुलो आफ्नो भाग्य हो। त्यसकारण हे ब्राह्मण देवता, सबैतिरबाट विश्वास हटाएर अर्थात् निराश भएर केवल भाग्यको नै अवलम्बन भरोसा गरेर चाँडै उठिबक्सियोस्। यस स्थितिमा हरिसित के प्रयोजन छ? ती गौतमीको त्यस्तो अत्यन्त शोकले युक्त भएको यस्ता प्रकारको कुरो सुनेर दुःखले कम्प छुटेका अर्थात् थर थर काम्दै गरुडले भगवान विष्णुलाई भने। गरुडले भन्नुभयो, हे हरि, शोकरूपी समुद्रमा डुबेकी ब्राह्मणीलाई र त्यस्तै नै आँखाबाट बलिन्द्र आँसुका धारा बगाउँदा व्याकुल ती ब्राह्मणलाई देखेर हे दीनबन्धु, हे दयाका सिन्धु, हे भक्तहरूलाई अभय दिने अर्थात् निर्भय गराउने हे प्रभु, भक्तहरूको दुःख देखि नसहने तपाईँको दया आज कता गयो? अहो आश्चर्य, तपाईँ त ब्राह्मण नै देवता मान्ने हुनुहुन्छ। यस्ता तपाईँको कर्म धर्म यतिखेर कहाँ गयो? तपाईँका आफ्ना भक्तलाई दिनका लागि ती चारै प्रकारको पनि त्यो मुक्ति तपाईँको हत्केलामै रहेको छ। अहो आश्चर्य छ, तथापि तपाईँका भक्तहरू उत्तम भक्तिलाई छाडेर ती चारै प्रकारको मुक्ति चाहँदैनन्। तिनका सामने आठै प्रकारका सिद्धिहरू दास जस्ता भएर रहेका हुन्छन्। तपाईँका आराधनाको महात्म्य महिमा यस्ता प्रकारले चारैतिर सब ठाउँमा विख्यात छ। तब ती ब्राह्मणको पुत्रको इच्छा पुरा गरिदिनमा तपाईँलाई के गाह्रो छ? हात्ती दान गर्ने पुरुषलाई अङ्कुश दिन कुन परिश्रम पर्छ? यस्तै हो भने अब उपरान्त कसैले पनि तपाईँका चरण कमलको सेवा गर्ने छैन। पुरुषको भाग्यमा जो जो छ निश्चय त्यही त्यही नै मिल्छ। आजदेखि संसारमा यसै कुराको प्रथा चल्छ अनि तपाईँको भक्ति र बिलाइ जानेछ अर्थात् लोपै होइजानेछ। गर्न नसकिने अर्थात् नहुने कुरो पनि गर्न तपाईँको सामर्थ्य शक्ति छ भन्ने विश्वास जताततै विख्यात छ। हे नाथ, यदि तपाईँले आज यिनलाई छोरो दिनु भएन भने त्यो विश्वास नै विदा हुनेछ, यानि नाश हुनेछ। यसकारण तपाईँ यी ब्राह्मणलाई एउटा छोरो कुनै हालतमा दिनुहोस्, जसरी भक्त सुदामा ब्राह्मणले तपाईँको आराधना गरेर उत्तम वैभव ऐश्वर्य प्राप्त गरेका थिए। तपाईँकै कृपाले सन्दीपनी गुरुले पहिले मरिसकेको छोरालाई पनि पाएका थिए।
यिनै सब कारणले गर्दा नै पुत्रको लालसा चाहना गर्ने दम्पति पति पत्नी तपाईँको शरणमा परेका छन्। श्री नारायणले भन्नु यस्ता प्रकारको गरुडको वचन सुनेर विष्णु भगवानले गरुडलाई अमृतको समान मिठो वचन भन्नुभयो। यी चराहरूमा श्रेष्ठ गरुड, यी ब्राह्मणलाई उनले चिताएको जस्तै एउटा छोरो चाँडै नै अहिले देऊ। यस्ता प्रकारको चाहेको जस्तै नै हरि भगवानको वचन आज्ञा सुनेर अत्यन्त प्रसन्न चित्त भएका अर्थात् रमाएका गरुडले तुरन्त खिन्न उदास विरक्त मन भएका ती पृथ्वीका देवता ब्राह्मणलाई एउटा अत्यन्त राम्रो बेस उत्तमको इच्छा अनुसारको अर्थात् उनले चाहेको जस्तै छोरो हुने वर दिँदा भए। इति श्री बृहन्नारदीय पुराणे श्री पुरुषोत्तम मास महात्म्ये नन्दिकेश्वरार्थे दृढ धर्मोपाख्याने श्री नारायण नारद संवादे सुदेव वर प्रदानम नाम पञ्चदशोऽध्याय। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव हरि हरि। गुरुदेव, अब केही छ भने हजुरले नै प्रश्न पारिदिनु होला।
नारायण दाजु नारायण, धन्यवाद। भगवान पुरुषोत्तम महात्म्यको कथा वाचन गर्नुभयो हाम्रा आदरणीय अम्बिका दाजुले। भगवानका कथा, पावन कथाहरू श्रवण गरियो, यसमा व्याख्या गर्नुपर्ने केही छैन। पुरुषोत्तमको महिमा कथा प्रसङ्ग यहाँ वाचन भयो। अब यसपछि श्रीमद् भागवतको वाचनको लागि गीता बहिनीले गर्नुहोला। हजुर, हरे कृष्ण। हास।
हरे कृष्ण गुरुजी, म त यहाँ व्यापार गर्दैछु।
हजुर व्यस्त हुनुहुन्छ? हुन्छ, भ्याउनुहुन्छ भने हजुरले गर्नुहोस्। भ्याउनुहुन्छ कि भ्याउनुहुन्न?
13, 14, 15।
ए ठिक छ, हजुरलाई सहज हुन्छ भने।
1300 मात्रै काटेँ है। ल ल हुन्छ, म वाचन गर्छु है त।
हस् हस् हस्।
हुन्छ, हरि ओम। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। आज श्रीमद् भागवत को कतिौँ अध्याय हो रे आज?
81 अध्याय लेख्नु भएको छ।
81, 81, दशम स्कन्धको 81 अध्याय।
624 पेज।
81 अध्याय सुदामालाई ऐश्वर्यको प्राप्ति भन्ने रहेको छ। हुन्छ। हुन्छ, म सुरु गरेँ है त। श्री शुकदेव भन्नुहुन्छ, प्रिय परीक्षित, भगवान श्री कृष्ण सबैको मनको कुरा जान्नुहुन्छ। उहाँ ब्रह्माण्ड रूपका परम भक्त, तिनका क्लेशहरूको नाशक तथा सन्तहरूका एकमात्र आश्रय हुनुहुन्छ। उहाँले पूर्वोक्त प्रकारले ती ब्राह्मणहरूसँग धेरै बेरसम्म कुराकानी गरिरहनुभयो। अनि उहाँले आफ्ना प्यारा सखा ती ब्राह्मणसित केही मुस्कुराएर ठट्टा गर्दै भन्नुभयो। त्यस समय भगवान श्रीकृष्ण ती ब्राह्मणतिर प्रेमास्पद दृष्टिले हेरिरहनु भएको थियो। भगवान श्रीकृष्णले भन्नुभयो, ब्राह्मण, तपाईँले आफ्नो घरबाट मेरा निम्ति के उपहार के भएर बहिनी?
स्कुटीको चाबी मैले कहाँ राखेर यहाँ मैले हजुरलाई दिएको, हजुरले।
तपाईँले आफ्नो घरबाट मेरा निम्ति के उपहार ल्याउनु भएको छ? मेरा प्रेमी भक्तले सप्रेमले थोरै वस्तु पनि मलाई अर्पण गर्दछन् भने त्यो मेरा निम्ति धेरै हुन्छ। तर मेरो अभक्तले यदि धेरै सामग्रीले मलाई भेट गर्दछ भने त्यसबाट म सन्तुष्ट हुन्छु। जो पुरुष प्रेम भक्तिले फल फुल अथवा पत्र पानी मध्ये कुनै पनि वस्तु मलाई समर्पित गर्दछ भने म त्यस शुद्ध चित्त भएको त्यो प्रेमोपहार स्वीकार मात्र गर्दिन, बरु तुरुन्त भोग लगाउँछु।
परीक्षित, भगवान श्रीकृष्णले यस्तो भन्नुभएपछि पनि ती ब्राह्मणले लज्जावश ती लक्ष्मीपतिलाई त्यो चार मुठी चिउरा दिएनन्। उनले सङ्कोचपूर्वक आफ्नो मुख न्यौर्याइरहेका थिए। परीक्षित, भगवान श्रीकृष्ण समस्त प्राणीहरूका हृदयको एक एक सङ्कल्प र तिनको अभाव पनि जान्नुहुन्छ। उहाँले ब्रह्माण्डको आगमनको कारण हृदयको कुरा जान्नुभयो अनि उहाँ विचार गर्न लाग्नुभयो कि एक त त्यो मेरो प्यारो सखा हो, अर्को यसले पहिला कहिले लक्ष्मीको कामनाले मेरो भजन गरेको छैन। यस समय त्यो आफ्नो पतिव्रता पत्नीलाई प्रसन्न पार्नका निम्ति उसैको आग्रहले यहाँ आएको छ। अब म यसलाई यस्तो सम्पत्ति दिन्छु जो देवताहरूको लागि पनि अत्यन्त दुर्लभ छ। भगवान श्रीकृष्णले यस्तो विचार गरी उनको वस्त्रको बीचबाट फाटेको एउटा मजेत्रोमा बाँधिएको चिउरा त्यो के हो यस्तो भनेर आफैले खोल्नुभयो र बडो आदरले भन्न लाग्नुभयो, प्यारो मित्र, यो त तिमीले मेरो लागि अत्यन्त प्रिय उपहार लिएर आएका छौ। यो चिउरा न केवल मलाई बरु सारा संसारलाई तृप्त गर्नका निम्ति पर्याप्त छ। यस्तो भनेर उहाँले त्यसमध्ये एक मुठी चिउरा खाइदिनु भयो र अर्को मुठी पनि खान आँट्नु भएको थियो। तब रुक्मिणीले एउटा रुक्मिणीको रूपमा स्वयं भगवती लक्ष्मीले भगवान श्रीकृष्णको हात समात्नुभयो, किनभने उनी त एकमात्र भगवानको परायण छिन्, उहाँलाई छाडेर अन्त कहीँ जान सक्दिनन्। रुक्मिणीले भनिन्, विश्वात्मन भगवान, बस बस मनुष्यलाई यस लोकमा तथा मरेपछि परलोकमा पनि समस्त सम्पत्तिहरूको समृद्ध प्राप्त गर्नका लागि यो एक मुठी चिउरा नै पर्याप्त छ, किनभने हजुरका निम्ति यति नै प्रसन्नताको कारण बन्दछ। परीक्षित, ब्राह्मण त्यस रातमा भगवान श्रीकृष्णकै महलमा बसे। उनीहरूले बडो आरामपूर्वक त्यहाँ खानापिना गरेर त्यस अनुभव गरे, मानौ म वैकुण्ठमा नै पुगेको छु। परीक्षित, श्रीकृष्णबाट ब्रह्माण्डलाई प्रत्यक्ष रूपबाट केही प्राप्त भएन, तर पनि उनीहरूले उहाँसित केही पनि मागेनन्। उनी आफ्नो चित्तको कार्यमाथि केही लज्जित भएर भगवान श्रीकृष्णको दर्शन जनित आनन्दमा डुब्दै उत्रदै आफ्नो घरतर्फ हिँडे। उनी मनमा नै सोच्न लागे, अहो कति आनन्द र आश्चर्यको कुरा छ, ब्राह्मणहरूलाई आफ्नो इष्टदेव मान्ने भगवान श्रीकृष्णको प्रमाण भक्ति आज मैले आफ्नै आँखाले देखे। धन्य छ जसको स्थलमा साक्षात लक्ष्मी सदा विराजमान रहन्छन्। उनैले म अत्यन्त दरिद्रलाई आफ्नो हृदयमा लगाउनु भयो। उहाँको म अत्यन्त पापी दरिद्र तथा कहाँ लक्ष्मीका एकमात्र आश्रय भगवान श्रीकृष्ण, तर उहाँको यो प्रमाण हो। यस्तो सम्झेर मलाई आफ्नो भुजाहरूमा अँगालो हालेर हृदयमा लगाउनु भयो। यति मात्र होइन, उहाँले मलाई त्यस पलङमा सुताउनु भयो जसमाथि उनीहरूले प्राणप्रिय रुक्मिणी शयन गर्दछिन्। मानौ म उनको सहोदर दाजी हुँ, कहाँसम्म भनौँ म थाकेको थिएँ। त्यसैले स्वयं उनकी पटरानी रुक्मिणीले आफ्नै हातहरूले चावर हम्केर मेरो सेवा गरिन। अहो, देवताहरूका आराध्य देव भएर पनि ब्राह्मणहरूलाई आफ्नो इष्टदेव मान्नुहुने प्रभुले पाउ मिचेर आफ्नै हातहरूले खुवाई पियाई मेरो ठुलो सेवा शुश्रूषा गर्नुभयो र देवताहरूका समान मेरो पूजा गर्नुभयो। स्वर्ग, मोक्ष, पृथ्वी र रसातलका सम्पत्ति तथा समस्त योग सिद्धिहरूका प्राप्तिको मूल त्यहाँका चरणहरूको पूजा नै हो। फेरि पनि परम दयालु श्रीकृष्णले यो सोचेर मलाई अलिकति पनि धन दिनु भएन कि कतै यो दरिद्र धन भएर बिल्कुल उन्मत्त नहोस् र मलाई भुलेर नबसोस्। यस प्रकार मनमनै विचार गर्दा गर्दै ब्राह्मण आफ्नो घरको नजिक पुगे। उनले त्यहाँ देखे कि साराका सारा स्थान सूर्य, अग्नि र चन्द्रमा समान तेजस्वी रत्न निर्मित महलहरूले घेरिएको छ। ठाउँ ठाउँमा चित्र विचित्र उपवन र उद्यान बनेका छन् तथा तिनका समूहका समूह रङ्गी बिरङ्गी पन्छी चिरबिर गरिरहेका छन्। सरोवरमा कुमुदिनी तथा सेता निला र सौगन्धिक थरी थरीका कमल फुलेका छन्। राम्रा राम्रा स्त्री पुरुष ठिमिक ठिमिक परेर यताउता उभिरहेका छन्। त्यस स्थानलाई देखेर ब्राह्मण सोच्न लागे, म त्यो के देखिरहेको छु? यो कसको स्थान हो? यदि यो त्यही स्थान हो जहाँ म बस्दथेँ भने त्यो यस्तो कसरी भयो? यस प्रकार उनी सोचिरहेका थिए कि देवताहरूका समान राम्रा राम्रा स्त्री पुरुष बाजा गाजाका साथ मङ्गल गीत गाउँदै त्यस महाभाग्यवान ब्राह्मणको स्वागत गर्नका लागि आए। पतिदेवको शुभागमन सुनेर ब्राह्मणीलाई परमानन्द भयो र उनी आत्तिँदै छिटो छिटो घरबाट निस्केर आइन्। उनी त्यही यस्ती देखिएकी छिन्, मानव मूर्तिमती लक्ष्मी नै कमल वनबाट आएकी हुन्। पतिदेवलाई देख्न साथ पतिव्रता पत्नीका नेत्रहरूमा प्रेम र उत्कुण्ठाको आवेगले आँसु छचल्किएर आयो। उनले आफ्ना नेत्र बन्द गरिन्। ब्राह्मणीले बडो प्रेम भावले उनलाई नमस्कार गरिन् र मनमनै आलिङ्गन पनि। प्रिय परीक्षित, ब्राह्मण पत्नी सुनको हार पहिरिएकी दासीहरूका बीचमा विमान स्थित देवाङ्गनाहरूको समान अत्यन्त शोभायमान एवं देदीप्यमान भइरहेकी थिइन्। त्यस रूपलाई देखेर उनी विस्मित भए। उनले आफ्नी पत्नीको साथ बडो प्रेमपूर्वक आफ्नो महलमा प्रवेश गरे। उनको महल कस्तो थियो भने मानव देवराज इन्द्रको निवास स्थल नै हो। त्यसमा मणिहरूका सयौं कडा खम्बा उभिएका थिए। हात्तीका दाँतले बनेका र सुनका पाताले मरिएका पलङमा दुधको फिँज समान सेतो र कोमल बिछौना बिछिरहेका थिए। धेरै चाबर त्यहाँ राखिएका थिए, जसमा सुनको डन्डी लगाएका थिए। सुनको सिंहासन शोभायमान भइरहेको थियो, जसमाथि ठुलो कोमल कोमल गद्दाहरू लागेका थिए। यस्तै चाँदुवा अनि झल्लाहरू रहेका थिए, जसमा मोतीहरूका माला झुन्डिएका थिए। स्फटिक मणिको स्वच्छ भित्ताहरूमा पन्नाका टाइलहरू लगाएका थिए। रत्न निर्मित स्त्री मूर्तिहरूका हातले रत्नको दियो जगाइरहेका थिए। यस प्रकार समस्त सम्पत्तिहरूको समृद्धि देखेर र त्यसको कुनै प्रत्यक्ष कारण नपाएर बडो गम्भीरतापूर्वक ब्राह्मण विचार गर्न लागे कि मेरो साथ यति सम्पत्ति कहाँबाट आयो? उनी मनमनै भन्न लागे, म जन्मैदेखि नै भाग्यहीन र दरिद्र हुँ। फेरि मेरो यस सम्पत्ति समृद्धिको कारण के हो? अवश्य नै परमेश्वर शौर्यशाली यदुवंशी शिरोमणि भगवान श्रीकृष्णको कृपा कटाक्षको अतिरिक्त अरू कुनै कारण हुन सक्दैन। यो सब थोक उनैकै कारणको then हो। स्वयं भगवान श्रीकृष्ण पूर्ण काम र लक्ष्मीपति हुनको कारण अनन्त भोग सामग्रीहरूले युक्त हुनुहुन्छ। यसैले उहाँ याचक भक्तलाई उसको मनको भाव जानेर धेरै थोक दिनुहुन्छ।
तर त्यसलाई थोरै ठान्नुहुन्छ, त्यसैले सामुन्ने केही भन्नुहुन्न। मेरो यदुवंशी शिरोमणि सखा श्याम सुन्दर वास्तवमा ती मेघभन्दा पनि बढी उदार हुनुहुन्छ, जो समुद्रलाई भरिदिने शान्ति भएर पनि किनाराको सामुन्ने नबर्सिएर उनीहरू सुतेपछि रातमा वर्षन्छ र धेरै वर्षिए पनि थोरै नै ठान्दछ। मेरो प्यारो सखा श्रीकृष्ण धेरै दिनुहुन्छ, तर त्यसलाई थोरै मान्नुहुन्छ र उहाँको प्रेमी भक्त यदि उहाँका लागि केही गरिदिनुहुन्छ भने उहाँ त्यसलाई नै धेरै मान्नुहुन्छ। हेर त साँच्चै मैले उहाँलाई केवल एक मुठी चिउरा उपहार प्रदान गरेको थिएँ, तर उदार शिरोमणि श्रीकृष्णले त्यसलाई कति प्रेमले स्वीकार गर्नुभयो। मलाई जन्म जन्म उहाँको प्रेम, उहाँकै हितैषिता कहिले मित्रता र उहाँकै मित्रता र उहाँकै सेवा प्राप्त होस्। मलाई सम्पत्तिको आवश्यकता छैन। सदा सर्वदा तिनै गुणहरूका एकमात्र निवास स्थान महानुभाव भगवान श्रीकृष्णका चरणहरूमा मेरो अनुराग बढ्दै जाओस् र उनकै प्रेमी भक्तहरूको सत्सङ्ग प्राप्त होस्। अजन्मा भगवान श्रीकृष्ण सम्पत्ति आदिको दोष जान्नुहुन्छ, देख्नुहुन्छ कि धन र ऐश्वर्यको मदले ठुला बडा धनीहरूको पतन हुन जान्छ। यसैले उहाँ आफ्ना दूरदर्शी भक्तलाई उसले मागिरहँदामा पनि थरी थरीका सम्पत्ति, राज्य र ऐश्वर्य आदि दिनुहुन्न। यो उहाँको ठुलो कृपा हो। परीक्षित आफ्नो बुद्धिले यस प्रकार निश्चय गरी ती ब्राह्मण त्यागपूर्वक अनासक्त भावले आफ्नी पत्नीका साथ भगवत प्रसाद स्वरूप विषयहरूलाई ग्रहण गर्न लागे र दिनदिनै उनको प्रेम भक्ति बढ्दै गयो। प्रिय परीक्षित, देवताहरूका लागि आराध्य देव भक्त भयहारी हरि यज्ञपति सर्वशक्तिमान भगवान स्वयं ब्राह्मणहरूलाई आफ्नो प्रभु, आफ्नो इष्टदेव मान्नुहुन्छ। यसैले ब्राह्मणहरूभन्दा माथि अरू कुनै पनि प्राणी जगतमा छैनन्। यस प्रकार भगवान श्रीकृष्णका प्यारा सखा ती ब्राह्मणले देखे कि यद्यपि भगवान अजीब हुनुहुन्छ, अजित हुनुहुन्छ, कसैको अधीन हुनुहुन्न, तर पनि उहाँ आफ्नो सेवकहरूको अधीन हुन जानुहुन्छ, उनीहरूबाट पराजित हुने गर्नुहुन्छ। अब उनी उनीको ध्यानमा तन्मय भए। ध्यानको आवेगले उनको अविद्याको गाँठो काटियो र उनले थोरै समयमा भगवानको धाम, जो कि सन्तहरूका एकमात्र आश्रय छ, प्राप्त गरे। परीक्षित, ब्राह्मणहरूलाई आफ्नो इष्टदेव मान्नुहुने भगवान श्रीकृष्णको यस ब्राह्मण भक्तिलाई जो सुन्दछ तिनलाई भगवानका चरणहरूमा प्रेम भाव प्राप्त हुन्छ र ती कर्मबन्धनहरूबाट मुक्त हुन्छन्। इति श्रीमद्भागवते महापुराणे परमहंस्यायां संहितायां दशम स्कन्धे उत्तरार्धे पृथुकोपाख्यानं नामैकाशीतोत्तमोऽध्यायः। हरि हरि। हरे कृष्ण, हरि ओम तत्सत्।
हरे कृष्ण, जय श्री कृष्ण। आज भक्तराज सुदामाको प्रसङ्ग र भगवानका परम प्रिय सखा सुदामा र श्रीकृष्णको भक्ति, त्यो वात्सल्य, भगवानको कृपा, भगवानको करुणा र त्यो अखण्ड वैभवको प्राप्ति जो सुदामालाई भएको छ, ऐश्वर्य लक्ष्मीको प्राप्ति भएको छ, त्यो दिव्य प्रसङ्ग हामीले श्रवण गर्यौं। भगवान यदि दीन दयालु हुनुहुन्छ, योगक्षेम वहनकर्ता हुनुहुन्छ, भक्त वत्सल हुनुहुन्छ, अकिञ्चन दाता हुनुहुन्छ, भगवानको कृपाले सुदामा आज मालामाल भएका छन्। भगवानको कृपा हरेक भक्तलाई हुन्छ, ढिलो चाँडो। भगवान के घर में देर है अन्धेर नहीं। अलि ढिलो होला तर भगवानले दिनुहुन्छ, छप्पर फारेर दिनुहुन्छ।
यदि भगवानमा अखण्ड विश्वास र निष्ठा छ भने त्यो भक्तिभाव कहिले पनि खेर जाँदैन। यही प्रसङ्गमा एउटा हिन्दीमा भजन छ, भगवानले सुदामालाई गर्नुभएको कृपाको बारेमा। यो रविन्द्र जैनले गाउनुभएको हो। यो बहुत सुन्दर पंक्तिहरू छन् सुदामाको प्रसङ्गमा। भगवान प्रेमको भोको हो। भगवान 84 व्यञ्जनबाट खुसी हुनुहुन्न। मैलो कनिका, बासी कनिका, पुरानो कनिका भए पनि यदि प्रेमले अर्पण गरेको छ भने भगवानले बडो हर्षले खानुहुन्छ र परम कृपा गर्नुहुन्छ। प्रेम के भूखे प्रेम के तन्दुल, तन्दुल भनेको चामल कनिका। प्रेम के भूखे प्रेम के तन्दुल, प्रेम के भाव से खाने लगे हैं। प्रेम के भूखे प्रेम के तंदुल, प्रेम के भाव से खाने लगे हैं। तंदुल के दानों में तीन का दयाल दरद्र चबाने लगे हैं। तंदुल के दानों में दीन का दयाल दरद्र चबाने लगे हैं। एक एक मुट्ठी में एक एक लोग, एक एक मुट्ठी में एक एक लोग सुदामा के भाग्य में जाने लगे हैं। एक एक मुट्ठी में एक एक लोग सुदामा के भाग्य में जाने लगे हैं। त्रिभुवन की पति देख उदारता, तीनों भवन थर्राने लगे हैं। त्रिभुवन की पति देख उदारता, तीनों भवन थर्राने लगे हैं। पहली मुट्ठी देते ही प्रभु ने, पहली मुट्ठी देते ही प्रभु ने स्वर्ग सुदामा के नाम किया है। दूसरी मुट्ठी में पृथ्वी लोक का वैभव विप्र को सौंप दिया है। तीसरी मुट्ठी में देने लगे हैं। तेस्रो मुठीमा वैकुण्ठ नै जान दिन लाग्नुभयो भगवान, तर लक्ष्मी माताले रोक्नुहुन्छ। उहाँले स्वर्ग र पृथ्वीको वैभव त सबै दिनुभयो सुदामालाई, महल खडा भइसक्यो। तीसरी मुट्ठी में देने लगे हैं, तीसरी मुट्ठी में देने लगे हैं जो वैकुंठ तो लक्ष्मी ने रोक लिया है। तीसरी मुट्ठी में देने लगे हैं जो वैकुंठ तो लक्ष्मी ने रोक लिया है। अपनी निवास भी दान में दे रहा है, कैसा दानी ये मेरे पिया है, कैसा दानी ये मेरा पिया है। कस्तो दानी होला भगवान, आफैलाई लुटाइदिनुहुन्छ, आफ्नो दान आफ्नो वैकुण्ठ सबै लुटाइदिनुहुन्छ। कति अहङ्कारै छैन भगवानलाई। अपना निवास भी दान में दे रहा है, कैसा दानी ये मेरा पिया है। जय श्री राधे, जय श्री कृष्ण। यसरी सुदामालाई भगवानले उद्धार गर्नुहुन्छ, कृपा गर्नुहुन्छ। भगवान दीन वत्सल।
काहीँ एक मुठी कनिका, काहीँ एक मुठी कनिका, काहीँ एक मुठी चिउरा भनेर हुन्छ नि।
कनिका भनेको छ, त्यही पनि मागेर ल्याएको, आफ्नो घरमा थिएन।
चिउरा र कनिका भनेको एउटै।
कनिका र चिउरा अलिक फरक हो। चिउरा भनेको त्यो पिटेको चामल भयो होइन, उसिनेर पिटेको चामल चिउरा भयो।
अनि यहाँ चाहिँ आज चिउरा भन्यो तर कनिका भन्ने चलन
चिउरा खास कनिका हो, तन्दुल भनेको चामल हो। त्यो चामल टुक्रा चामल कनिका हो त्यो खास। त्यस्तो चामल पनि छिमेकबाट मागेर ल्याएर श्रीमतीले केही न केही त लैदिनु भगवान्लाई भनेर, मित्रलाई भनेर दिएर पठाउनु भयो। त्यस्तो प्रेमले ल्याएको त्यो तीन मुठी कनिका भगवान्ले प्रेमले खानुहुन्छ। दुई मुठी, दुई मुठीमा उनी मालामाल हुन्छन्। तीन मुठी नै खाएको भए त वैकुण्ठ पनि उनैको नाममा जान्थ्यो, लक्ष्मी माताले रोक्नु भयो। त्यस्तो छ भक्तको महिमा, भगवानको उदारता। जय श्री कृष्ण। र सुदामा फेरि एकदमै ज्ञानी थिए, भक्त थिए, निष्काम भक्त भएको हुनाले उनी त वैभवमा पनि रमाएनन् र भगवानको ध्यान भक्ति गर्दा गर्दै फेरि वैकुण्ठ गए। त्यो प्रसङ्ग पनि आएको छ। भक्त हुनु कस्तो, सुदामा जस्तो। भगवानलाई प्रेमले अर्पण गर्नु, भगवानले खानुहुन्छ। भगवानले अझै लुकाएका थिए काखी मुनि, देखाउन चाहेका थिएनन्। भगवानलाई शङ्का लाग्यो अनि खोसेर लिएर खानुभयो। त्यस्तो छ प्रेम। ल अरू भगवानका केही एउटा दुईटा भजन गाउँ अनि समापन गरौँ। विक्रम सर, बाबु खै त सुतिसके कि?
ऊ चाहिँ होमवर्क गर्यो त्यसो थियो।
केही छ भने सुनाऊ भगवानका भजन श्लोकहरू।
यस्तो मलाई एउटा कुरा सोध्नु मन लाग्यो।
हजुर हजुर हजुर
यो नवधा भक्ति भनेको
हजुर हजुर।
यो सबरीले चाहिँ रामलाई गरेको हो कि सुदामाले चाहिँ कृष्णलाई गरेको, त्यो केलाई चाहिँ हो नवधा भक्ति भनेको?
नवधा भक्ति भनेको यस्तो हो, कस्तो राम्रो। नवधा भक्ति भनेको 9 प्रकारका भक्तिहरू हुन्छन्। भक्तिका 9वटा प्रकार हुन्छन्। सबैले सबै भक्ति नगरेका हुन्छन्। 9वटा मध्ये कुनै एउटा गरे नि हुन्छ, अथवा कसैले एउटा दुईटा पनि गर्छन्, कसैले तिनटा नि गर्छन्, कसैले सबै पनि गर्छन्, आफ्नो आफ्नो अनुकूलता, पात्रता, अवस्था अनुसार। जस्तो कि नवधा भक्तिमा के के पर्छ भने श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सख्यम आत्मनिवेदनम। नवधा भक्तिमा नौवटा कुरा। श्रवणम सुन्ने मात्रै कथा, जस्तो परीक्षितले श्रवण भक्ति गरे, सुनेर मात्रै भगवानलाई पाए। भागवत सुन्दा सुन्दै भगवानको प्रेम भयो, भगवानलाई पाए, मुक्त भए। श्रवणम अर्जुनले पनि, अनि अष्टावक्रद्वारा जनकले सुने। यस्तै सुन्दा सुन्दै भगवानमा प्रेम भक्ति भएर मोक्ष र भगवत प्राप्ति हुने श्रवण भक्ति भयो। कीर्तनम, कीर्तन गाउँदा गाउँदै पाउने, मीराबाईले पाइन् नि त, कीर्तन गाउने मात्रै, अरू केही नगर्ने, कीर्तन गाउने। कलीमा सबभन्दा सजिलो कीर्तन हो, अझै भजन गाउने कीर्तन गाउने हो। श्रवणम कीर्तनम विष्णु स्मरणम, सम्झिराख्ने, सम्झिराख्ने भगवानलाई। सुदामाले पनि सम्झिराखेका हुन्, जतिखेर नि कृष्ण कृष्ण कृष्ण, सास सासमा कृष्ण सम्झिराख्थे उनले। यद्यपि उनले भजन पनि गाउँथे सुदामाले, तर जतिखेर नै कृष्णको नाम जप्ने स्मरण पनि हो त्यो। श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनम। पाद सेवन भनेको पाउकै सेवा गर्ने। जस्तो हनुमानले नै भगवान रामको पाउ सेवा गर्थे, अथवा भगवानलाई प्रत्यक्ष भेट्न भए पनि भगवानको मूर्तिमा, विग्रहमा, मन्दिरमा गएर भगवानको सफाई गर्ने, पाउ सेवा गर्ने, पाउ पूजा गर्ने। पाद सेवनम स्मरणम पाद सेवनम। अर्चनम भनेको विधिपूर्वक पूजा गर्ने, सधैँ भगवानलाई पूजा गर्ने। राजा अम्बरीशले जस्तै भगवानलाई मजाले फुल, चन्दन, कुमकुम, होइन, वैजयन्ती माला, अनेक खालका श्रृङ्गार, षोडशोपचारले पूजा श्रृङ्गार गर्ने, त्यसमा नि बडो आनन्द आउँछ। अर्चनम वन्दनम भनेको प्रार्थना गर्ने, स्तुति गर्ने, स्तोत्रहरू गान गर्ने, गर्दा गर्दै नै भगवानको प्राप्ति हुन्छ। अर्चनम वन्दनम दास्यम भनेको भगवानको दास्य भावले सेवा गर्ने, मन्दिरमा पोछा लाउने, सफाई गर्ने, यता गर्ने उता गर्ने, भक्तहरूको सेवा गर्ने दास्य भावले। हनुमानले पनि गरे दास्य भावले नै अनेक सेवा गर्ने, हरेक कर्म जे परे नि गर्ने भगवानको लागि। सख्यम भनेको मित्रताको भाव गर्ने, अर्जुनले जस्तो। सुदामाले पनि पहिला मित्रताकै प्रेम गर्थे, पछि कृष्णसँग छुटेपछि स्मरण गर्न थाले, भजन गर्न थाले, सँगसँगै हिँड्ने, सँगै खाने, सँगै उठ्ने भगवानसँग। सख्य भक्ति अथवा भगवानको भक्तहरूको सङ्गत गर्नु पनि एउटा सख्य भक्तिको उदाहरण हो। भगवानको साथी नै बनाउनु छ भने भगवानको भक्तलाई बनाउने, सांसारिक विकारी मान्छेलाई होइन। भक्तको सङ्गति पनि सख्य भक्तिकै एउटा रूप हो। अनि आत्मनिवेदनम भनेको सर्वस्व भगवानमा अर्पण गर्ने, पुरै साष्टाङ्ग दण्डवत गर्ने, आफूलाई आत्मसमर्पण गर्ने भगवानमा। सबभन्दा ठुलो भक्ति चाहिँ यो हो। सवारीले गर्नुभएको चाहिँ भगवानको बाटो हेरेर सम्झेर बस्नुभयो, स्मरण भक्ति पनि हो। नवधा भक्ति अन्तर्गतै स्मरण उहाँले गर्नुभयो। सुदामाले पनि स्मरण भक्ति, भजन कीर्तन भक्ति गर्नुभयो। नवधा भक्ति अन्तर्गतै हो। जति पनि भक्तहरू हुनुहुन्छ, हामीले पुराणमा इतिहासमा सुन्छौँ पढ्छौँ, सबैले नवधा भक्तिमध्ये एउटा एउटा गर्नुभएको छ। जस्तो अब हामीले प्रार्थना गर्छौँ, स्तुति गर्छौँ, अब सुन्छौँ भने श्रवण भक्ति भयो, कीर्तन गाउँछौँ कीर्तन भयो। नौवटा भन्दा बाहिर केही पनि पर्दैन। हामीले जति पनि सत्सङ्ग गरेका छौँ, सत्सङ्ग श्रवण भएको छ, बोलेका छौँ, कीर्तन भएको छ, आत्मनिवेदन समर्पण गरेका छौँ, सम्झेका छौँ, ध्यान गरेका छौँ, त्यो पनि भक्ति हो। ध्यान पनि भक्ति हो। ध्यान भनेको सम्झिनु हो नि भगवान्लाई, त्यो पनि भक्ति हो। जे गरे पनि भक्ति हो। नवधा भक्ति अन्तर्गत पर्दछ। नौ प्रकारका भक्तिभन्दा हामी बाहिर जानै सक्दैनौँ। यसको तात्पर्य चाहिँ त्यो हो। हजुर, हरि ओम। अब यसपछि भगवानका एउटा दुईटा भजन फेरि सुनौ। यस्तै केही महत्त्वपूर्ण चर्चा भए, जिज्ञासा भए पनि राख्न सक्नुहुन्छ। ल, गोपी गुरुदेवले भजन गाउनुहुन्छ कि ऋतु माताजी पनि हुनुहुन्छ, लक्ष्मी शर्माजी, अम्बिका दाजु, रमेश गुरुदेव।
केही छैन गुरुदेव।
हजुर, ल हुन्छ, अब समापन गरौँ होला। आवाज आएन सबैको, समय पनि भयो। ल अब समापन गरौँ है त। हरि ओम। आत्मा त्वं गिरिजामती सहचरा प्राणा शरीरं गृहं पूजा ते विषयोपभोग रचना निन्द्रा समाधि स्थिति संसार पदयो प्रदक्षिण विधि स्तोत्राणि सर्वा गिरो यद्यत् कर्म करोमि तत्तदखिलं शम्भो तवाराधनम्। करचरणकृतं वा कायजं कर्मजं वा श्रवणनयनजं वा मानसं वा अपराधं विहितमविहितं वा सर्वमेतत् क्षमस्व। जय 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 करुणाब्धे श्री महादेव शम्भो। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। हरि ओम। शान्तिः शान्तिः शान्तिः। भवतु सर्वमङ्गलम्। लोकाः समस्ता सुखिनो भवन्तु। जय जय श्री राधे। श्री कृष्णार्पणमस्तु। हर हर महादेव शम्भो। शुभरात्रि सबैमा। नमो नमः।